नानुहरू यहाँ हेर त, नेपालको नक्सा हेर है, हेर्नुभयो?
नेपालको नक्सा?
अँ, कुनै बनाएको होइन, कुनै खोक्रो होइन, प्रकृतिमा देखियो।
अँ।
यो चाहिँ हात्तीको आँखा भयो, हात्तीको सुँड भयो, हात्तीको मुख भयो, हात्तीको कान भयो, के भने आधी टाउको चाहिँ हात्तीको उता फर्किरहेको हुन्छ, हात्तीको आधी टाउको भन्नु भने गणेश भगवान भयो। गणेश भगवानले चाहिँ सुँडमा लुकाइराख्नु भएको छ पार्वती माता, उता बस्नु भएको छ शिवजी। उहाँको नाम चाहिँ अर्धनारीश्वर, आदिशक्ति, उमा महेश्वर, गौरी शङ्कर, शिव पार्वती विभिन्न नामहरू छन्। अब यहाँ बसिरहनु भएको छ गणेश भगवान, उहाँ चाहिँ मुसामाथि बस्नु भएको छ। एउटा सानो मुसा यो भयो, यो ठुलो मुसा छ। यहाँ चाहिँ गणेशको भाइ कार्तिकेय कुमारहरू चिन्न गाह्रो गाह्रो छ। अब यहाँ हुनुहुन्छ शेषनाग गणेश भगवान शिव हो, अगाडि बसिरहनु भएको छ शेषनाग। कथा चाहिँ शिव र पार्वतीले गणेश र कुमारलाई को बुद्धिमान, को चलाक, को सर्वश्रेष्ठ ब्रह्माण्ड तीन चक्र घुमेर भन्नुहुन्छ त। कुमारसँग मयूर थियो, सम्भव थियो छिटो गएर छिटो आउला भनेर दौडिहाल्नु भयो, उहाँ दोस्रो हुनुभयो। गणेश भगवानले चाहिँ आमा बुवा घुमेर पहिलो हुनुभयो। अनि फेरि भाइ दोस्रो भएर कुमार रिसाइरहनु भएको थियो। अब भाइलाई कसरी खुसी पार्ने भन्दाखेरि शिव र पार्वतीले गणेश भगवानलाई दिनुहुन्छ फुलको माला, यसमा तिम्रो हक छ कुमार भनेर भाइलाई पहिरिएपछि कुमार खुसी, गणेश खुसी, पुरै परिवार खुसी भएको कैलाश पर्वत चाहिँ हो। अब यहाँ आएपछि के हुन्छ भन्दा ठुल्ठुलो परिवार मिल्ने, नापी ज्ञानहरू आउने, कुनै पनि कामहरू गर्छ भने कार्यहरू सिद्ध हुँदै जाने चाहिँ 100% हुन्छ। जय शम्भू।
हस्, धन्यवाद गुरु।
ल एउटा सब्सक्राइब गरिदिनु न हाम्रो नि युट्युबमा, एउटा सब्सक्राइब गरिदिनु युट्युबमा।